शनिबार थियो, बागमारा गइएको थियो। अनि बागमाराबाट नि फेरि पोखरा आएको थियो। मानिसले फोन गरेको थियो। अनि त्यो मानिसले फोन गर्दाखेरि एकदम एक्साइटेड भएको, सन गरौँ कसो गरौँ होइन। अनि कुल्टी
अर्को मायालु रे अझ खतरा रहेछ नि त। फेरि कस्तो भयो भने गाइजहरू होइन, भोलिको लागि तयारी गर्दैछु होइन। अब त्यही भएर चाहिँ बिर्सिरहेको के, म त बाल्यो होला भन्ने सोचिरहेको होइन, तर बिर्सिरहेको छ। भेटौँ न के कस्तो छ भनेर। भेट
के छ सर हाम्रो?
ल ठिक छ नि त।
Welcome back to my new vlog होइन। आज चाहिँ हिजो चाहिँ ब्लग किन गरेन भने चाहिँ हिजो चाहिँ कस्तो भएको थियो भने हिजो शनिबार थियो, बागमारा गइएको थियो। अनि बागमाराबाट नि फेरि पोखरा आएको थियो। अनि पोखरा आएर चाहिँ यताउति घुम्दै पोखरा राउन्ड घुम्दा घुम्दै घुम्दा घुम्दै अनि ब्लग पनि बनाउन सकिएन। अनि शुक्रबार थियो चाहिँ, शुक्रबार चाहिँ त्यो मानिसले फोन थियो। अनि त्यो मानिसले फोन गर्दाखेरि एकदम एक्साइटेड भएको, सन्डे चाहिँ अब भ्याइन्छ, मन्डेतिर चलिदिनुपर्छ भन्ने कुरा गरेको। आज पनि कुरेरै बसेको हो। अब फोन कसैलाई गर्नेवाला पनि छैन होइन, किनभने मैले गर्नुसम्म गरेँ अब त्यो बेला छिटो गरौँ भन्दा अहिले गरेन होइन। त्यही भएर चाहिँ चुपचाप गरेर बस्ने हो होइन। अनि त्यो कहिले अनि बिलबुकको कुरा पनि त्यो कुरा भइराखेको छ। अब त्यो कुरा भने पनि राम्रै हुन्छ। अनि let's see अब के कस्तो हुन्छ। अब भोलि चाहिँ एक्साइटेड छ। अनि एकछिन बेलुकातिर चाहिँ बाइक लिएर चाहिँ यसो तेल हाल्न जानुपर्ने छ। त्यसमा चाहिँ तेल कति जान्छ के कसो हुन्छ तपाईँहरूलाई ब्लगमा पनि लिएर जानेछु र क्यामेरा लिएर पनि यसो जान्छु सोचिराखेको छु मोटो ब्लग चाहिँ। अब के कस्तो हुन्छ गाइजहरू होइन, ब्लग चाहिँ बल्ल स्टार्ट गर्दा। अनि अहिले चाहिँ घाम एज वेल एज घाम पनि लागिराखेको छ। अनि त्यही भएर चाहिँ अहिले चाहिँ यहाँ बसेर चाहिँ के गरौँ कसो गरौँ होइन। अनि कुल्टी हराए चाहिँ के गरौँ कसो गरौँ कस्तो तरिका गरौँ भनेर चाहिँ यत्तिकै बसिराखेको चाहिँ। अनि हिजो चाहिँ गर्नै मन नलागेर हो कि ब्लग चाहिँ गर्नै मन नलागेर होइन। अनि स्ट्रेस पनि थियो, माइन्ड पनि त्यो थियो। माइन्डमा चाहिँ के थियो भने त्यो स्ट्रेस भइरहेको थियो भने जस्तो भइरहेको थियो कि माइन्डमा चाहिँ। अनि एज वेल त्यो चाहिँ अब लिएर पनि काम छैन, दिएर पनि काम छैन, कसैलाई के गरेर पनि छैन होइन। भोलि चाहिँ एक्साइटेड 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 छ होइन। त्यो भएर चाहिँ अहिले चाहिँ नबनाउँ भिडियोमा होइन। अब एकछिन बाहिरतिर गयो भने चाहिँ पेट्रोल सेट्रोल हाल्न गयो भने चाहिँ यसो टिभीएस भाइहरूसँग यसो भेट्नु पर्ला, अनि के कस्तो छ भनेर यसो भेट्नु पर्ला, अनि त्यो घर आउनु पर्ला भन्ने सोचेको छु म चाहिँ। मेरो थिङ्किङ चाहिँ त्यो सोचिरहेको छु। Let's see अब ब्लगहरू यताउति सेटअप गर्नु पर्ला मोटो ब्लगहरू होइन। अहिले चाहिँ यसो लिन जाऊँ कि भन्ने सोचिराखेको। अब आमा चाहिँ के गर्दै हुनुहुन्छ गाइजहरू। अनि नुहाइधुवाइ गरेर पनि फ्रेस भएर बसेको छु है। सबैजनालाई ह्याप्पी तिहार भन्न चाहन्छु। आजदेखिबाट चाहिँ तिहार सुरु भइसकेको छ। अनि त्यही अनि बिहान चाहिँ फेरि क्रिस्ती गएको थियो उहाँ शिवालयतिर। अनि ब्लग बनाउन मन लागेन कि बिहानबाटै ब्लग नगरौँ नगरौँ गर्नै मन लागेको थियो। अनि त्यही भएर कस्तो कस्तो भइरहेको थियो, माइन्डसेट नै कस्तो कस्तो भइरहेको थियो मलाई चाहिँ होइन। अहिले चाहिँ अलिकति गर्नुपर्छ भन्ने सोचेर चाहिँ फेरि गरेको छु आजको ब्लग चाहिँ होइन। अनि त्यही भएर चाहिँ सुरुवात गर्दै हल्का यसो मोटो ब्लग पनि गर्नु पर्ला, यसो बाहिरतिर निस्क्यो भने चाहिँ मोटो ब्लगहरू गर्नु पर्ला, क्यामेरा स्यामेरासँग चाहिँ सेटअप गर्नु पर्ला। र अनि अहिले चाहिँ आमालाई लिएर चाहिँ यसो पानी भर्न जानुपर्छ चाहिँ अब यसो आमालाई लिएर चाहिँ निस्किनु पर्ला केटा।
दाइकोमा होला सायद, एकचोटि पस्नु पर्ला अहिले पछि, अहिले फर्केर आएर पस्नु पर्ला। हल्का फुल्का ब्लगहरू बनाऊँ होइन, ब्लगहरू गरौँ भनेर हो क्या गाइजहरू, यसो मोटो ब्लग हानौँ भनेर है। अब तिहारको चलपल त आजबाट सुरु भइसक्यो गाइजहरू होइन, अनि अघि नै विस गरिसकेको छु तिहार चाहिँ होइन, सही हो होइन। म कहाँ भने जस्तो धन बब्बाल सुरु भइसकेको छ होइन, तिहार बब्बाल भइरहेछ नि त होइन, जस्तो छ क्या लास्टै बब्बाल तरिका धुलो चाहिँ यार म कहाँ भने जस्तो तिहार लगाइसकेछ यार सबलाई है, चाव तरिकाले सँग चाहिँ एकछिन बस्नु पर्ला सायद होइन। अनि त्यही भएर चाहिँ सब कुरो गर्नुपर्ने हुन्छ सायद, मेरो विचारमा यो हो जस्तो लाग्छ है। नम्बर त मलाई याद छैन, बाइक नम्बर त होइन, 25मा छु होइन, यो हो कि जस्तो लाग्छ मलाई बाइक चाहिँ है। अब हो कि होइन कन्फ्युज भइसक्यो म पनि, म आफै कन्फ्युज भएछु। यहाँ 300को जति गयो लगभग 1 लिटर कति, 1.25 लिटर गइरहेछ गाइजहरू होइन। एज एकदम ठिक छ होइन। भाइहरूसँग एकैछिन बस्छु अनि त्यसपछि निस्किन्छु क्या, किनभने 5 बजेको छ अनि धेरै बेर बस्दिनँ क्या। अनि एउटा भाइलाई म्यासेज गरेको, उसले चाहिँ म्यासेजको रिप्लाई दिएन है भन्ने सोचिरहेको होइन, तर बिर्सिरहेको क्या म पनि होइन। म पनि बुद्धु हो नि त, म मान्छे बुद्धु हो नि त, बुद्धु भएपछि सफा गर्नु पर्ला बिहान चाहिँ। यहाँ चाहिँ भाइहरूलाई चाहिँ यसो भेटौँ न के कस्तो छ भनेर, छ कामधाम के भइरहेछ भन्ने कुरा हो होइन, कुरा बुझ्नलाई हो, अरू कुरा केही पनि होइन है। भेटौँ भनेर हो गाइज होइन, अरू कुरो त केही नै होइन गाइजहरू है। त्यो यसो भेटघाट गरौँ भनेर हो क्या गाइज, खै यिनीहरू नभेटौँ भन्ने जस्तो भइरहेछ। सही हो। कता गयो सुभाष सर, कहाँ गयो? सही हो सर, के छ त?
के छ त सर हाम्रो
ल ठिक छ नि त,
तिहार लगाएको छैन?
तिहार लाएको छैन यार सर।
के हो त दसैँ नलाउने, तिहार नलाउने, के लगाउँछ?
लाउँछ के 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 यसो सनडाउनमा होइन। यहाँ टिभीएस सर्भिस सेन्टरमा यसो भाइलाई सुभाष भाइलाई भेटेर होइन टक्क लगाएर चाहिँ चल्दिन लगाएको होइन, किनभने चलिदिनु पर्ने आवश्यक छ होइन। होइन त्यही भएर चाहिँ अब तिहार पनि लगाइरहेछ, रमझम रमझम भइरहेछ सबैजनालाई होइन। टक्क लगाएर भोलिको बिस्तारै जाने हो होइन, टक्क लगाएर चाहिँ। अनि त्यही हो, अब सबैजनालाई ह्याप्पी तिहार होइन, होइन तिहारमा रमाउनु पर्छ होइन, सरर लाएर दामी तरिकाले तिहार पनि मनाउने, पछि दामी पनि हुन्छ, सही हुन्छ होइन। सरर लाएर चाहिँ ओहो यहाँ चाहिँ तिहारको रमझम पुर्खौली सेकुवामा ओहो बब्बाल। ल सफा गर्छु बाइक भनेको भयो, अब सफा नगरेर सर भन्न लाग्यो, ठिक छ होइन। खासै त मैलो त छैन, अब उहाँ जाने भएपछि अलिअलि मैलो त हुने नै भयो गाइजहरू होइन। एज वेल एज अब त्यस्तै हो, अब बिस्तारै बिस्तारै ढल्किँदै जान्छ होइन, उमेर ढल्किँदै जान्छ होइन, ब्लगहरू पनि होइन यताउति टकट्याक टुक्रुक होइन, ट्याक्राक्रा टुक्रुक होइन, च्याक्राक्रा चुक्रुक होइन, सबै कुरा सजिलो हुन्छ होइन, एकदम सहज पनि हुन्छ होइन। अनि त्यही हो, त्यही भएर चाहिँ बजेट भए जस्तो अनुसारले चाहिँ अब आफ्नै तरिकाले जाने हो होइन, होइन त्यही भएर चाहिँ आफ्नै तरिकाले गयो भने राम्रो हुन्छ, एकदम बवाल तरिकाको होइन। किनभने अब चाहिँ यताउति अकडम पकडम के के हुन्छ के के हुन्छ लाइफमा चाहिँ कुरा चाहिँ गर्नुपर्ने कुराहरू गर्नुपर्छ होइन, सब कुरो गर्नुपर्छ, बिस्तारै गयो तरिकाले गयो भने चाहिँ राम्रो हुन्छ होइन। किनभने यात्रालाई चाहिँ अलिकति अन्यथा लिनु हुँदैन होइन। अब आफूले अब चलाउने भएपछि एकदम बवाल तरिकाको चाव तरिकाले जाने हो भने त नि अब सर्र लाएर चलिदिन्छु। खासै धेरै पेट्रोल त नखाएर रहेछ, लगभग अब 300 जतिको गयो के अरे होइन, 300को जतिको हालेको छ। अब आनन्द तरिकाले अब यो दायाँ बायाँ कतै केही नगरिकन चाहिँ सर्र लाएर चलिदिनु पर्ने हुन्छ होइन। कन्सन्ट्रेट चाहिँ रोडतिर हुनुपर्छ। अब त्यही हो गाइस, अब यात्रा चाहिँ राम्रै गर्नुपर्छ, यात्रालाई राम्रै गरे पनि भइसक्यो, सनसेट पनि भइसक्यो होइन, हिमालमा अलिअलि सुनको पाला होइन, रमाइलो पाला साला यताउति होइन। ओहो सुरु भइसक्यो, सुरु भइसक्यो गाइस गाइस गाइस, एकदम बवाल सुरु भइसक्यो होइन। के गर्दै गरौँला तपाईँ हामी मिलेर होइन, अगाडि बढ्नुपर्छ सबको लागि होइन, देशको लागि होइन, सबको लागि होइन। सब एकदम स्ट्रेसमा भएर चाहिँ ब्लग नबनाएको हो क्या, नत्र स्ट्रेसमा नभएको भए म ब्लग बनाउने थिएँ होइन, ब्लग गर्ने थिएँ होइन। तर अलिकति कस्तो भयो भने मलाई साह्रै नै स्ट्रेस भयो कि, तनाव भयो भन्ने कुरा के होइन। तनाव हुने कुरो त अब त्यस्तो कुरोहरू भइहाल्छ, त्यस्ता कुरालाई गरेर सिरियस म्याटर लिएर काम गाह्रै गाह्रै जस्तो नि हुन्थ्यो होइन। तर सिरियस म्याटर लिएर चाहिँ कामै छैन क्या, किनभने अब सिरियस नरोके हुन्थ्यो भनेको त होइन। अब रोकेपछि त तनाव हुन्छ होइन, त्यही भएर हो। अब सरले चाहिँ सफा नगर भन्ने कुरो गर्नुभयो, सफा गरे पनि अलिकति सजिलो हुन्थ्यो जस्तो लाग्छ मलाई पनि। अलि छिटी च्याट्ट सफा गरेर टक्क जाम भन्ने जस्तो यो जोस हुन्छ नि, हुन्छ गाइस होइन। होइन, जोस जाँगर भएपछि चाहिँ बब्बाल तगडी तगडी छ होइन, बब्बाल तरिकाको साउ तरिकाले जाने हिँड्ने हो, आफ्नो आफ्नो सुर गर्ने हो होइन, नगर्ने होइन, आफ्नो आफ्नो सुर गर्नै पर्छ गाइसहरू होइन। त्यही भएर अब यताउति अब सबै कुराहरू फेरि प्लानिङ ट्याक्क होइन, भोलिको लागि ट्याक्क रेडी गर्नु पऱ्यो। आए हुँदैन, एक्साइटेडले पनि अलिकति गाह्रो हुन्छ, तनाव हुन्छ होइन। एक्साइटेड मानिसहरू भएपछि साह्रै एक्साइटेड भयो भने नि साह्रै गाह्रो हुन्छ होइन गाइस। चल्दिन लाग्यो अब यसो हल्का फुल्का ब्लग पनि यसो कन्टेन्ट पनि भइहाल्यो यताउति, पछि एकदम राम्रो पनि हुन्छ र सबैलाई मिल्दै मिल्दै गएपछि, समयलाई मिल्दै मिल्दै गएपछि सब कुरो मिल्दै जान्छ होइन। समयलाई चाहिँ बलवान मान्नुहुन्न, बलवान ठान्नुपर्छ समयलाई। समय भनेको यति धेरै समय हुन्छ कि मानिसहरूलाई एकदम बलवान, समयलाई चाहिँ बलवान गर्नै पर्छ। सही हो, सही हो गाइजहरू। अब चाहिँ घरतिर आइपुग्यो, अब स्विट होमतिर आइसक्यो। आहा टेन्सन नलिकन साहा भन्दै चाउ तरिकाले निस्किनुपर्छ नि त, सही हो तरिकाले। अब सरर लाएर चाहिँ चल्दिन पर्यो मुख हान्नु यस्तो।
बिर्सेर अहिले गएर त्यहाँ गएर चोकमा गएर लिएर आउनु पऱ्यो। अँ त्यही हाले नि हुन्छ। ल अहिले चाहिँ अनि उता गएर अनि भाइसँग यसो बिदाई भएर चाहिँ बल्ल निस्केको होइन। अनि टक्क है एक्साइटेड होइन, यो कपडा चाहिँ अनि आमाले चाहिँ हजुर अँ अब त्यो कपडाहरू सब ठिक्क पार्नु पऱ्यो र अनि बाँधेर सब रेडी बनाउनु पऱ्यो र अनि त्यही भएर चाहिँ उसो गरेको। अनि सफा गर्छु भनेर बाइक सफा गर्छु भनेको बाइक चाहिँ यसो हेरेँ मैले चाहिँ, अनि बाइक चाहिँ ठिकै रहेछ। अनि जाँदाखेरि पनि फोहोर हुन्छ, त्यही पनि ठिकै छ भनौँ है। अहिले चाहिँ अब ब्लग पनि इन गर्नु पऱ्यो। I really really excited छु होइन। त्यही भएर चाहिँ भगवान्को पुकार गर्दै पुकार गर्दै जय शिव शम्भो भन्दै पुकार गर्दै जानेछु। अनि ब्लग चाहिँ म यहाँ इन गर्नु गइरहेको छु। अहिले चाहिँ भिडियोलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नु, च्यानलमा नयाँ च्यानल सब्सक्राइब गर्नु होला। And till then love you side.